Hello everyone, good morning अनि नमस्ते।
तपाईँलाई कस्तो फिल भइरहेको छ घाँस काट्न?
यहाँहरूलाई फेरि पनि स्वागत छ समीक्षा कुँवर युट्युब च्यानलमा। Hello Ritu, good morning.
Good morning everyone.
Hi भन्दै हुनु त, हाई भन्दै हुनु, सन्चै हुनुहुन्छ भन त,
हजुर, हाई, सन्चै हुनुहुन्छ?
युट्युब फ्यामिलीहरू भन न।
तपाईँलाई आज कस्तो फिल भइरहेको छ घाँस काट्न जाँदा?
आया, हामी चाहिँ घाँस काट्न जान लागेछौँ होइन।
तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ घाँस काट्न जाँदा?
मलाई त तिमीसँग घाँस काट्न जान पाइरहेछ एकदम। यस्तो शीत परेको, तुसारो परेछ भाइ यतातिर त, जाडो चिसोले होइन। तिमी आउनु किन पछाडि पछाडि लुकेको? हेलो रितु।
Hello, hi.
अनि हामी चाहिँ बारीमा घाँस काट्न जान लागेको होइन, किनभने अब आज चाहिँ हाम्रो ड्युटी भनेको घाँस काट्ने, बाख्रा चराउने, कुखुरा चराउने यस्तै छ होइन। रितु र मेरो ड्युटी चाहिँ, किनभने घरबाट खटाइदिएको ड्युटी यही हो। अलि अगाडि आउनु, खटाइदिएको ड्युटी यही हो। रितुलाई चाहिँ सानो बच्चालाई जस्तो ऊ पनि नजाऊ भनेको मानेन, ऊ पनि घाँस काट्न जान्छु भनेर भन्यो। सानी सँगै जाने म पनि भनेर भन्छन् होइन। आज एक बारी जिद्दी गरेकोले आज एक बारी घाँस बगाइदिने हो रितुलाई, के कस्तो हुन्छ।
मैले जिद्दी गरेँ
आज चाहिँ हाम्रो मन्दिरमा एउटा सामूहिक पूजा छ। सो त्यो कारणले गर्दाखेरि मम्मी अनि त्यस पछाडि बुबा चाहिँ व्रत बस्नु भएको छ। अनि हाम्रो ड्युटी भनेको चाहिँ घाँस काट्ने होइन, नत्र
बाख्रा चराउनु।
अहिले त्यही भएर यति छिटै घाम नलाग्दै हिँड्नु परेको, नत्र त घाँस काट्न जानु पर्दैन थियो। दिउँसो अब बेलुका बाख्रा चराउन भ्याउँदैन नि त, त्यही भएर साथीहरू। आयो कति चिसो छ है, म त एकछिन मोबाइल बाहिर निकालेर भिडियो बनाउन पनि सक्दिनँ। छाउरो प्याउ प्याउ गर्छ फेरि, यत्रो छ कि इलाका तेरा धमाका मेरा भने जस्तो। रितुलाई के हो, मन पऱ्यो कि क्या हो, भुक्दैछ त रितु?
अहिले तपाईँलाई मन परेन कसो भएको छ भनिरहेको छु।
आया के थाहा,
कस्तो जाडो भएको छ, म चाहिँ आउनु जाडो भएको छ अनि।
जाडो भयो। तिमी त केही पनि बोलेनौ त, खोइ भरे बोल्ने हो। ओके साथीहरू, पछि भेटौँला है। अहिले चाहिँ धेरै चिसो भयो, तुसारै तुसारो पर्छ भाइ यहाँतिर त, सेतै छ, घुम्न नसक्ने। रितु, हामी घाँसबारीमा आइपुग्यौँ होइन।
हजुर,
अब चाहिँ हामी फेरि हेर्नु
झ्याउरो गराए।
होइन, यो कुकुरहरूको बानी चाहिँ यस्तै हो कि क्या हो, मान्छे देख्नु हुँदैन भुकिहाल्नुपर्छ। त्यो पनि कालै रहेछ, म नि कालै छु, त्यही भएर हो कि क्या हो। मेरो जस्तै रूप बनेर को आइस् भनेर भने हो, लुगा मात्रै कालो, मान्छे त गोरो छु म। किन हाँसेको कि रितुलाई पिङ्क कलरमा देखेर मन पर्यो क्या हो?
अहिले तपाईँलाई
सोल्टिनी हो सोल्टिनी, चिन्ता नगर। अझ त्यसको पुरा त्यहाँ माथि देख्दैन।
त्यो माथि पुत्ताहरू छ है, बन्द गर्नु।
के न घाँस काटेर जाऊ, आज रितुको पावर देखाउने हो, देखाइदियो रितु पावर छ गरिदियो।
त्यो बन्द गर्न।
कुँवरको नाति, ए कुँवरको भान्जी थापाको छोरीको पावर देखाइदियो जाऊ। Come on, let's go Ritu.
तपाईँ जानु नि, तपाईँ चाहिँ घाँस काट्नु, म अझ सानीमाले घाँस काट्दै हुनुहुन्छ है।
आफू चाहिँ भिडियो बनाएर बसेर मलाई घाँस काट्न लगाउँदैछु रितुले। जाडोमा मलाई घाँस काट्न मन त थिएन होइन, तर पनि के गर्नु।
सब टिकटकहरू बन्द भएको छ क्या, सब टिकटकहरू बन्द भएको छ क्या, अनि कराइहाल्छ नि।
रितु त कता पुग पुग घाँस काटेर, म त भेटाउनै सकिनँ रितुलाई। रितु, रितु
हजुर, म यता हो।
कता छ हो? हो र, मैले भेट्नै सकेन है। एउटा गीत गाइदेऊ न त ल।
के गीत गाउने? तर म अन्ताक्षरी खेल्नु,
म त ढले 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 भने।
तर म अन्ताक्षरी खेल्नु, कसले जिते त्यसको एक नम्बर आउँछ नि।
ल ओके ल,
ल, अन्ताक्षरी सुरु हुँदैछ, तपाईँबाट गाउनु, छबाट गीत गाउनु।
तिमी मलाई त आउँदैन। छ माया छपक्कै भन्देऊ बिर्सेर जानेलाई छैन
तपाईँ गीत गाउनु।
चोर जानेलाई।
योबाट गीत गाउनु मैले कि।
हाँसिराख है माया बोलिराख।
घाँस काट्ने होइन, जसले नाचेको छ टिकटक बनाएको छ।
टिकटक होइन युट्युब भ्लग हो कि आन्सु?
अनि त्यहाँबाट अनि त्यहाँ त म त टाढा पुगेको छु भन्छ नि फेरि अहिले।
के भन्छ अरे?
अहिले अनि मलाई छोडेर गयो भन्नु चाहिँ नपाए।
अब तिमीलाई मैले सँगै लिएर आएको छु होइन, अब के अरे तिमी कहाँ पुग्छौ भन्ने कुरा हो क्या, अब को अगाडि जान्छ भन्ने कुरा हो। अब न छोडेर जाने हो न छोडिराख्ने हो, हमको पत्ता नहीं है।
घाँस चाहिँ छिटो छिटो काट्नु भनेको अहिले।
घाम लाग्यो, अब तातो हुन्छ, अघि जाडो भएको थियो है, अघि चिसो भएको थियो।
घाम लाग्यो, म यहाँ गीत गाउँछु ल। घाम लाग्यो घमाइलो बर्छे धरी धरारा
घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घाँस काटौँ न, घामले मलाई सताउला काली मलाई बनाउला, रितो पछि पछि कहिले आउला। भिडियो बनाइदिने मान्छे छैन होइन, त्यही भएर अब हामी घाँस काटिसक्छौँ अनि त्यस पछाडि मात्रै भेटौँला है ऋतु, है हुन्छ। कस्तो क्युट देखाएको छ भाइ मेरो छोरीलाई त है, क्युटी गर्ल।
क्युटी गर्ल र ब्युटी गर्ल।
हो क्युटी हो ब्युटी। उसको घाँस काटे गरिरहेको छु, ल काट न त।
ल मैले घाँस काटेको भिडियो गर्नु है।
हाम्रो छोरीले घाँस कसरी काट्छ ल, यसरी काट्छ नि। मान्छे यत्रो छन् कि तर काम भने खतरा गर्छन्, लास्ट छिटो काम गर्छन् है। या नि लै आँखामै घाम पऱ्यो अब त, घाम लागेर तातो भयो, अघि त्यस्तो चिसो भएको थियो।
ल बन्द गरिदिनु अब।
अब पछि भेटौँला है भारी पुगेपछि मात्रै। ओके ल, ऋतुले यता नल काटिसक्यौँ हामीले यताको चाहिँ। अब के गर्न लाग्यो? रुख चढ्न लाग्यो तिमी? रुखमा नचढ, म चढ्छु है।
होइन, म चाहिँ यो झार्छु क्या,
यो मान्छे यत्रो रुखमा जाने पुरा चेष्टा गरिरहेछ होइन।
त्यो साह्रो हुँदैछ।
हात काट्छ, आऊ ले म जान्छु।
भन्नु है, म एउटा डाक्टर झार्छु।
त्यति होला ल भयो कि?
भिडियो बनाउने
अँ
तपाईँ रुखमा चढ्नु क्या, म बरु यहीँ झारिबस्छु। मलाई यहाँ छिटो गर्नु पर्छ क्या। हेलो दर्शक हाई, म चाहिँ यहाँ घाँस काट्न आइरहेको छु भाइ। यो चाहिँ तान्नै सक्दैन रहेछ नि।
तिमी भुइँमा सँगालो के,
ए म सँगाल्दिनँ, त्यहाँ त केही त देख्दैन तपाईँको भिडियोमा।
म फेरि रुखमा चढेर तिमीले तलबाट नकाट नि।
म त काट्ने हो। मलाई कस्तो घेरा चिलाउँछ कि क्या हो यसले त?
चिलाउँछ के, तिमी नगर कि छोडिदेऊ।
ला म त गर्दिनँ, कस्तो चिलाउनु थाल्दछ। मलाई चाहिँ त्यो नबोकाउनु ल।
म तिमीलाई बोकाउँदिनँ।
ए डाबर आउँछ हो?
अँ आउन सक्छ।
म चाहिँ तपाईँको भिडियो खिचेर बस्छु।
पछाडिबाट खिच है, त्यसरी नै।
कताबाट?
बन्द गर त।
यो कता?
उता उतापट्टि त्यो चार पाटेवाला जस्तो छ, चेप्टोवाला के?
यहाँ कता? एकदम कुन चाहिँ दिने?
अँ त्यो हो, त्यो हो, त्यो
यहाँ
माथिल्लोमा।
खोइ कहाँ पुग्यो?
मजा आइरहेछ।
त्यसरी नखिच्नु, तेर्सो पार न, सबै पुरो हो। त्यसरी माथि गएर खिच्यो हो, तेर्सो गरे तलै आएर खिच्यो हुन्थ्यो।
दुध दिला ल, आउनु झर्नु। ए सानोले यत्रो घाँस झार्नु भएछ।
तिमी चाहिँ
ए।
तेर्सो गरी खिच भनेको ठाडो गरेर भ्लगमा मिल्दैन क्या नानी, त्यसरी खिच।
ए यत्रो धेरै घाँस झारिसक्नुभयो। अनि उता डोको छ नि, त्यो चाहिँ सानीको। अनि उयो छ एउटा डोको है, तपाईँहरूलाई देखाउनु लागिरहेको छ म एउटा डोको यहाँ पनि छ क्या। इटा यो चाहिँ मेरो डोको है।
घाँस सिमाल ल, अब घाँस सिमाल।
अब घाँस समाल्ने बेला भइसक्यो, सानी झरिसक्यो।
म उडेर आएको जस्तो ल भजाबाट ल, त्यसरी नै उता पर जानु पर्यो।
हेलो एभ्रिवान भन्नु।
हेलो साथीहरू, म चाहिँ घाँस झारेँ होइन, नल काटेर अब रुखको घाँस झारिसकेँ। अब झर्नलाई कताबाट हो कताबाट, म लडेँ भने केही पनि जान्दिनँ ल।
आउनु भयो भाँडा रहेछ।
यसरी खिच क्या, यसरी, बुझ्यौ?
बुझ्यो।
बुझ्यो कि अरे?
बुझ्यो।
हिँड ल, जाम। अलि बिस्तारै हिँड, लड्छु। ऋतुको भारी थियो, मेरो चाहिँ यहाँनिर छ साथीहरू। म चाहिँ बाख्रालाई पनि बोकेको है। हिँड न। आयो, यो छेउरो कुना गर्दै हिँडिरहेको छु। जाऊ ल, बाई बाई। जाँदै गर है, बाह्र फुँदै गर ल। यहाँ साथीहरू, अब म पनि जानुपर्ने हुन्छ है। मेरो पनि भारी यहाँनिर, मेरो चाहिँ गह्रौँ भए जस्तो छ भारी आज, एकदम डेङ्गुरे भारी। लड्छ है अहिले। आयो, म पो झन्डै लडेँ। ऋतुले चाहिँ भारी नबोको भनेको मान्दैन, ऊ जबरजस्ती घाँस बोक्ने भनेर उसले नै काटेको यो घाँस है। तिमी आफै काटेर बोकिरहेछ, टाउको नै बाङ्गो गरेर हिँडिरहेछ। हुँदैन न, अघि आएको बाटो बिर्स्यौ। अब यो त बेजतै भयो त नानी। ल हिँड हिँड, थुन्से अलि सिधा बोक, बाङ्गो न बाङ्गो भयो भारी। हिँड हिँड ल हिँड। सजिलो भइरहेछ तिमीलाई? त्यसो भए हिँड ल त्यसरी नै। नबोको भनेको मान्दै नमानेर ऊ बोक्ने कि बोक्ने भनेर आफूले काटेको घाँस आफै बोकेको है तिमीले। ओइ कहाँ गएको उँधो? यो घर कसरी पुग्ला यो मान्छे अब? यसरी सजिलो भएको छ? बाङ्गो न बाङ्गो पुगेर यस्तो। ओइ नकुद न, लौ न, डोको त झन् बाङ्गो भने घाँस खसाल्छ अब यो मान्छेले अलिकति। रुक त, त्यही रुक। के गर्यो ल? गल्यो?
गल्यो नि।
अब ढल्छ है भाइ। ओके साथीहरू, आजको भिडियो यस्तै भयो है नानी र मेरो। नानी चाहिँ अब हामी घाँस काटेर आयौँ, अनि त्यस पछाडि नुहाइ धुवाइ गरेर अनि ऊ चाहिँ मन्दिर गइहाल्यो तल मम्मीहरूसँग। अनि म चाहिँ बाख्रा गोठालो होइन, मन्दिर जान पाइनँ, बेलुका चाहिँ जान्छु होला। बाख्रा त चरिरहेछ, म चाहिँ यहाँ भिडियो बनाएर बसिरहेको छु। सो अब के अरे यस्तै त हो, के गर्ने, बाख्रा गोठालो। अब मम्मी बुवा सबैजना मन्दिर जानुभएको छ, व्रत हुनुहुन्छ। अनि म चाहिँ बाख्रा हेर्नु पऱ्यो, कुखुरा हेर्नु पऱ्यो होइन, यता घाँस पानी गर्नु पऱ्यो, पछि जान्छु होला। अब नानी तल गइहालेँ। अब त्यस्तो भिडियो त त्यस्तो थाहा छ, त्यस्तो त केही पनि छैन। अब नानी आएको बेलामा यस्तो एकछिन रमाइलो भएको थियो, अनि त्यो टाइममा यस्तो भिडियो बनाएको। उसले पनि भ्लग बनाउनु खुब रहर गर्छन् होइन, नानी पनि, अनि त्यही बनाएको हो। Thank you साथीहरू, अब भिडियो जस्तै भयो नि हेरिदिनु होला, अनि त्यस पछाडि लाइक कमेन्ट अनि त्यस पछाडि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यदि नयाँ साथीहरू छ भने सब्सक्राइब चाहिँ गरेर जानु होला होइन। अनि
Thank you so much बाख्राको तर्फबाट अनि मेरो तर्फबाट पनि। Bye bye.